झर्छु, यहीँ रोकिदिनु। म त पैसा पनि दिन्न साँच्ची भने, मैले तपाईँलाई त्यहीँ रोकिदिनु भने हो क्या। उनीहरूको टार्गेट पुरा गर्ने हुन्छ अरे नि त, अनि त्यो अनुसार बोनस आउँछ अरे।
ए बोनस पनि आउँछ अरे?
अँ, त्यही भएर याङ्गो त्यहाँ थियो नि त, मैले त्यहीँ रोकिदिएँ भने होइन तपाईँलाई। कस्तो कुरा गरे?
त्यस्तो डाँगो कुरा नगर्नु है।
अब यहाँ ऊ पनि पर्खिरहेको छ, अब यहाँ उसलाई पनि ऊ भएन। याङ्गो है
होइन, इनड्राइभ हो।
इन्ड्राइभ हो, त्यसो भए त म होइन नि त, याङ्गो गरेको थिएँ मैले।
अँ हो र।
अँ ए यहाँ यो याङ्गोको त अहिले प्र्याङ्क गर्दैछ भनेर रिस उठ्ने। अनि म त इनड्राइभ हो भनिदिनु भएछ, अनि मेरो याङ्गो चाहिँ त्यहीँ होला भनेर नत्र पैसा दिनु भनेर नि उसलाई।
Hello, good morning and welcome back to my another new video. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ 8 बज्न लागिसकेको छ होइन, घाम झुल्किसकेको छ। घाम झुल्किहाल्यो भने पनि खासै तातो चाहिँ भइरहेको छैन घामले। जाडो चिसो एकदमै बढेको छ साथी होइन। कृपया राइडमा निस्किँदाखेरि चाहिँ ट्याक्क अलि तातो तातो कपडाहरू लगाएर मात्र निस्किनु होला होइन, नत्र फेरि बिरामी पर्न सकिन्छ नि त। यो चिसोमा त फेरि अलिक गाह्रो हुन्छ क्या। त्यही भएर तपाईँहरू चाहिँ राइडमा निस्किँदाखेरि एकदम न्यानो कपडा लगाएर होइन, चेस्ट गार्ड लगाएर तातो भएर निस्किनु होला। अनि त्यही नै हो गाइज होइन, आजको भोइसमा चाहिँ अलिकति डिफ्रेन्ट आइरहेको होला होइन, अलिकति क्लियरिटी पनि होला, अलिकति लाउड पनि होला होइन। किनभने अब मैले हिजो भर्खर मात्रै नयाँ माइक्रोफोन हालेको छ नि त, त्यसले गर्दाखेरि आजको भोइस I hope मैले चाहिँ अहिले नै थाहा हुँदैन होइन, बेलुका गएर एडिटमा मात्रै थाहा हुने हो होइन कस्तो आइरहेछ भनेर। मलाई लाग्छ जहाँसम्म लाग्छ राम्रै आइरहेको होला भन्ने आश गरेको छु मैले चाहिँ होइन, किनभने राम्रै पैसा हालेको छु माइकलाई, त्यही भएर राम्रै भोइस आइरहेको होला साथी होइन। अब त्यही नै हो, लगभग लगभग हामी चाहिँ 1K सब्सक्राइबको एकदमै नजिक नजिकै छौँ होइन साथी हो। यदि तपाईँहरूले फटाफट सब्सक्राइब गरिदिनु भयो भने अब 1K subscribe पुग्नको लागि धेरै समय लाग्दैन। त्यसले गर्दाखेरि कन्जुस नगरिकन तपाईँहरूको त्यो औँलाले सब्सक्राइब बटनमा चाहिँ दबाइहाल्नु होला र दबाउनको लागि चाहिँ कन्जुस नगरिदिनु होला। तपाईँको छेउमा कोही साथीभाइ हुनुहुन्छ भने उहाँलाई पनि रिकमेन्ड गर्नु होला सब्सक्राइब गर्नको लागि, भिडियो हेर्नको लागि होइन। यदि तपाईँहरूले साथ र सपोर्ट गरिदिनु भयो भने 1K subscribe अब चाँडोभन्दा चाँडो पुग्नेछ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ साथ र सपोर्ट दिन नछुटाउनु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँबाट सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा पहिला म यता पेट्रोल हाल्न जानुपर्ने हुन्छ। यहाँ सीतापाइलामा गएर पेट्रोल हालिसकेपछि एकैचोटि तपाईँहरूसँग चाहिँ राइडमा भेट्नेछु। अहिलेको लागि चाहिँ भने भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
लिन जानुपर्ने ठाउँ चाहिँ अलिकति टाढै छ, 1.4 किलोमिटर छ होइन। अनि मैले चाहिँ किन रिक्वेस्ट एक्सेप्ट गरेको भन्दाखेरि यता किर्तिपुर साइडतिरको छ नि त, अनि छोटो दूरीको राइड चाहिँ म स्किप गर्नै मन लाग्दैन कि यार, किन हो किन मलाई चाहिँ लामो राइडभन्दा छोटो राइड नै मनपर्छ क्या। त्यही भएर मैले छोटो दूरीको राइड रिक्वेस्ट एक्सेप्ट गरेको छु। सो म पिकअप गर्नको लागि जाँदैछु होइन। आज चाहिँ अलिकति ढिला हुन पुग्यो, बिहान राइड स्टार्ट गर्ने बेलामा होइन, झन्डै 8:45 भइसकेको छ होइन, 8:45 भइसकेको छ। सो दिनकै कति चाँडो गर्ने होइन, कति चाँडै घर जाने भनेर आज चाहिँ हल्का लेट गरिदिएको। लेट चाहिँ हेर, आजको दिन सकेसम्म म एकदम रमाइलो बनाउने कोसिस गर्नेछु होइन। आज दामी दामी प्यासेन्जरहरूसँग दामी दामी कुरो गर्नेवालामा छु। सो त्यसको लागि भने भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ तपाईँहरूले। तर अहिलेको लागि चाहिँ भने म सिधै पेसेन्जरको लोकेसनमा गएर पेसेन्जरलाई पिक एन्ड ड्रप गर्छु, अनि त्यसपछि भनेको हामी भेट्नेछौँ है त। यदि प्यासेन्जर गतिलै खालको बोल्ने खालको प्यासेन्जर पऱ्यो भने एक दुईवटा शब्द उहाँको शब्द पनि राखिदिन्छु म होइन। यदि बोल्ने खालको परेन भने त्यही हो होइन, हामीले जबरजस्ती गर्न मिल्दैन नि त। त्यही भएर होइन भिडियो चाहिँ हेर्दै गर्नु होला है त। आज सकेसम्म बबाल भिडियो बनाउने कोसिस गर्नेछु, त्यसमा तपाईँहरूले साथ दिनुपर्ने हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर। लगेर मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। बहिनी चाहिँ अलिकति नबोल्ने खालको परेछ होइन, हल्का टाइम लगाइरहेको थियो मलाई, अनि हल्का यसो जिस्किदिउँ न त बिहान बिहानै होइन, प्र्याङ्क हानिदिउँ न भन्ने सोचिरहेको थिएँ, तर बोल्ने खालको खासै परेन। मैले योभन्दा माथिको भिडियो पनि भनेको छु क्या होइन। याङ्गोमा चाहिँ यस्तै हो, खासै बोल्ने प्यासेन्जरहरू प्रायः पाइँदैन। याङ्गोमा भनेको चाहिँ यस्तै यस्तै मान्छेहरू भेटिरहेको हुन्छ होइन। मैले याङ्गो गरेको यत्रो समय भयो नि त होइन, कमसेकम लगभग धेरै नै एउटा राइड गरिसकेको छु होइन। त्यही हो, दिनमा अब 18वटा राइड गर्दाखेरि कुनै दिन त अब एकजना पनि त्यस्तो राम्रो प्यासेन्जर भेटिरहेको हुँदैन। अब यस्तै छ। बेलुकातिर आज चाँडो भ्यायो भने चाहिँ यसो इन्ड्राइभमा एक दुईवटा राइड हानिदिनुपर्छ होइन बबाल भिडियोको लागि। अनि अहिले चाहिँ म ट्याक्क यता किर्तिपुरमा छु, अनि किर्तिपुरबाट यता म्युजियम मार्ग भनेको चाहिँ छाउनी आसपासको हुनुपर्छ यो राइड चाहिँ होइन।
त्यतातिरको राइड उठाइसकेको छु। Let's see हेरौँ यो चाहिँ कस्तो खालको प्यासेन्जर पर्छ। यदि राम्रो खालको प्यासेन्जर परेछ भने अब पक्कै पनि भिडियो राखिदिनै हाल्नेछु मैले होइन। फेरि भिडियो राख्नको लागि अनुमति पाउनुपर्छ होइन, नत्र फेरि त्यसै मिल्दैन नि त। सो त्यही हो, पहिला म प्यासेन्जरलाई पिकअप गर्न जान्छु, त्यसपछि गुटुङडुङ लगाएर उहाँको डेस्टिनेसनसम्म जानेछु। Let's see कस्तो खालको पर्छ है त। हेर्दा हेर्दै ढल्क्यो जमाना, तर मन बुढो भएन, तर मन बुढो भएन।
Oh my God!
वा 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 भनौँ केटा हो, जति बुढो हुँदै गयो झन् त्यति मन तन्नेरी हुँदो रहेछ यार। के भयो यो यस्तो दशा लाग्यो हो कि के लाग्यो मलाई। सो गाइस है, भर्खर यता एउटा राइड लिन आएको, अनि त्यो ब्रदरले चाहिँ नजानेर तिनवटा बुक गरिरहेको छ कि एकैचोटि, पठाउमा एउटा अनि याङ्गाउँ दुईवटा गरिरहेको छ, अनि अर्को एउटा ब्रदरलाई पठाइदिएर म चाहिँ अब त्यहाँबाट ब्याक भएँ अनि अर्को राइड लिनको लागि जाँदैछु है त। त्यही साइडकै छ कि फेरि अर्को राइड पनि।
6 hours later.
जहिले पनि अब के बेलैमा जाने भनेर आज चाहिँ अलिकति ढिलोसम्म गरिदिउँ न त भनेर गरेको। फाइनली रात परिसकेको छ होइन। आज दिनभरिमा खासै भनेको जस्तो प्यासेन्जरहरू चाहिँ परेको छैन होइन, त्यस्तो मजाले बोल्ने खालको प्यासेन्जरहरू खासै परेको छैन। त्यसले गर्दाखेरि आजको भ्लग चाहिँ अलिक खल्लो नै भयो होइन। आजको भिडियोमा त्यस्तो इन्ट्रेस्टिङ अहिलेसम्म चाहिँ परेको छैन, तर अब एउटा लास्ट राइड बाँकी छ होइन। सो म चाहिँ पिकअप गर्नको लागि जाँदैछु। यता आफ्नै एरियातिरको लोकेसन सेयर गरेको थिएँ नि त, यो लास्ट राइड हो, अन्तिम राइड हो, त्यही भएर मैले चाहिँ उताकै लोकेसन राखेको छु अनि म पिकअप गर्नको लागि जाँदैछु होइन। लास्ट प्यासेन्जर चाहिँ अलिकति गतिलै खालको भेट्यो भने बबाल हुन्थ्यो होइन। रातिको समय पनि छ अनि म चाहिँ अलिकति जिस्किने टाइपको कुरा गर्छु होइन। अनि कस्तो खालको हुँदो रहेछ अघि कल गर्दाखेरि चाहिँ होइन, अलिकति राम्रै बोल्ने खालको जस्तो सुनेको थियो फोनमा चाहिँ। लेट्स चाहिँ हेरौँ कस्तो खालको प्यासेन्जर पर्दो रहेछ। अनि निकै बेर पो कुराउनु भयो त बहिनी, धेरै बेर पो कुराउनु भयो त मलाई त।
हजुर धेरै हो र दाइ, तपाईँले कल गरेपछि म जुत्ता लगाएर आएँ होइन।
खै अब 7 मिनट देखाइरहेछ
याङ्गो है
होइन, इनड्राइभ हो।
इन्ड्राइभ हो?
अँ
त्यसो भए त म होइन नि दाइ, याङ्गो गरेको थिएँ मैले।
हो र,
अँ रोक्दिनु रोक्दिनु नत्र मेरो कुरिरा होला।
थ्यात्तेरिका, एकछिन अलिक पारेको रोकिदिन्छु है।
ला पारिपट्टि अब कसरी
के भयो त नि, मलाई मै पुऱ्याइदिइहाल्छु नि।
रोक्दिनु त, यहीँ टार्गेट पुरा गर्नुपर्ने होला।
होइन भने मै पुऱ्याइदिन्छु कि, छोडिदिनु।
होइन नि त, पैसा फरक छ नि दाइ,
पैसा कति छ र?
65 रुपियाँ, 65।
कति? त्यही पैसा दिनु नि त मलाई, भइहाल्यो नि।
ला अनि उसलाई त्यसरी नकुराउनु पर्ने दाइ,
अब के भन्दा म यत्रो टाढो आइसक्यो अनि।
तपाईँको लोकेसन अर्कै होला क्या।
हो र, त्यस्तो त नहुनुपर्ने हो, एकचोटि चेक गर्नु।
ला अब मलाई मार्छ, ला अब मलाई मार्छ।
होइन भने बहिनी झुक्या होला के, हेर्नु त एकचोटि इनड्राइभै गरे होला।
होइन कहाँ इन्ड्राइभ गर्नु, याङ्गो हो, याङ्गोको यी म्यासेज आइसक्यो, यो रेड कलरको यो याङ्गो।
खै त्यो त इनड्राइभ हो नि, कहाँ इनड्राइभ याङ हुन्छ।
ला त्यो त 4 मिनट भन्नुहुन्छ अनि म त निस्किहालेको, अनि अलिक शङ्का लाग्यो त्यही भएर।
ए अब के गर्नु त, याङ्गोमा 65 मात्रै उठाएको छ र, याङ्गोमा 65 मात्रै उठाएको छ र,
हजुर अँ याङ्गोमा सस्तो उठ्छ नि त, त्यही भएर म याङ्गो गर्छु अहिले।
अनि त्यसरी त ड्राइभरलाई घाटा होला नि त 65मा त।
उनीहरूको टार्गेट पुरा गर्ने हुन्छ अरे नि त, अनि त्यो अनुसार बोनस आउँछ अरे।
ए बोनस पनि आउँछ अरे।
अँ त्यही भएर
ए ला, अब के गर्नु त, सराप्दै होला यार,
म कराउने भयो नि अब के गर्नु।
बिचार त कुरा कुरै होला है,
अनि बिचरा
हेर्दै नहेरिकन चढेपछि त। अनि
नि
मैले के बुझ्ने होला अब, तपाईँहरूले पो त्यहाँ अप्सन हुन्छ, त्यहाँ नम्बर हेरेर आउन मिल्छ, हामीले चाहिँ मान्छे कसरी चिनाइ हुन्छ र अनि? होइन मतलब यहाँ बाइक नम्बर हुन्छ नि त, बाइक नम्बर हेरेर आउनु पर्छ नि त अनि।
मलाई हतारमा नम्बर सम्बर हेरेन फेरि।
अनि त्यही भएर हतारो काम लतार भन्ने कुरा थाहा छैन। ऊ यहाँसम्मको लोकेसन छ क्या मेरो चाहिँ, यहाँको लोकेसन छ क्या, यहाँको लोकेसन छ क्या मेरो चाहिँ।
हजुर
मैले यहाँसम्मको 65 भनेर त माथिको त धेरै लाग्छ नि फेरि।
धेरै लाग्छ। त्यसो भए मलाई तल छोडिदिनु पर्थ्यो नि त दाइ।
अनि
कस्तो कुरा गरेँ, म त जति हो त्यति छोडिदिन्छु त, मैले तपाईँलाई त्यहाँ रोकिदिनु त भने हो नि।
अनि त्यत्रो टाढो आइसकेपछि रोकिदिनु भनेर हुन्छ त नि?
त्यत्रो टाढो भनेर हुन्छ? त्यहाँ मेरो नि मान्छे बसेको छ, मैले त्यहीँ रोकिदिनु भन्दा भन्दै तपाईँले उता लगेर कति उठाएछ भन्नुभयो, अनि मैले 65 भनेको नि तपाईँले त्यति भने होइन, त्यतिमा लगिदिन्छु नि भने होइन।
होइन, मैले यहाँसम्म पो भने त, कहाँ उता माथिकोसम्म भने त नि?
यहाँसम्म को को हिसाब भन्दा मलाई त्यहीँ रोकिदिनु भनिरहेको थिएँ, भनिरहेको थिएँ त मैले।
नेट कहाँ हुन्छ त्यसरी हुँदैन।
कस्तो कुरा गरेँ, म त दिँदिनँ दाइ, मलाई यहीँ रोक्दै नै हुन्छ बरु, म पैसै दिन्न। त्यहीँ रोकिदिनु त भने हो नि मैले।
कस्तो कस्तो चढिसकेपछि पैसा दिन्न भन्ने हुन्छ?
अनि मेरो यहाँको त्यहाँ थियो नि त, मैले त्यहीँ रोकिदिएँ भने होइन तपाईँलाई। कस्तो कुरा गरे?
त्यस्तो डाँगो कुरो नगर्नु है, त्यस्तो डाँगो कुरो नगर्नु है।
अब यहाँ ऊ पनि पर्खिरहेको छ, अब यहाँ उसलाई पनि ऊ भएन।
त्यो त मेरो प्रब्लम होइन नि त नि।
मैले तपाईँले त्यहीँ त रोकिदिनु भनेको हो नि, त्यो ऊ भयो भनेर इन्ड्राइभ रहेछ भनेपछि कस्तो कुरा गर्नुभयो यार दाइ।
अब मलाई त बढी चाहिन्छ है,
ल यहीँ रोकिदिनु, म झर्छु, यहीँ रोकिदिनु। म त पैसा पनि दिन्न साँच्ची भने, मैले तपाईँले त्यहीँ रोकिदिनु भने हो क्या।
म त अब माथि पुऱ्याउने हो, मलाई त हेर्नु त अब माथिसम्म कति हुन्छ
म दिनेवाला छैन त, जेसुकै गर्नु। अघि नै कि त त्यहीँ रोकिदिनु पर्छ कि त नलगिदिने भन्नुपर्छ नि त, कि बढिदिनु भन्नुपर्छ अघि नै।
त्यसो दिन होइन।
मान्छेले पैसा बोके हुँदैन, पर्दैन दाइ।
होइन, म त त्यो होइन, म त त्यो मन्दिरसम्म भने होइन मैले त अनि।
घरबाट जति उठेछ त्यति बोके हो क्या मैले। म नि काम गर्ने मान्छे हो, मसँग नि हुन्छ, रुखमा फल्छ पैसा।
कताबाट हो, माथिबाट कि तलबाट?
यहीँ रोकिदिनु दाइ, म यहीँबाट झर्छु
कताबाट, माथिबाट कि तलबाट भन्न।
माथि। म त त्यो उठ्यो भन्दा दिँदिनँ नि दाइ फेरि।
ए बहिनी नरिसाउ न, किन रिसायो त्यसरी?
कस्तो भयो दाइ, मैले तपाईँले त्यहीँ रोकिदिनु भनेको हो नि। अब हेर उसको नि त्यहाँ ऊ के भइरहेछ अब, त्यो मान्छेलाई त्यसो गर्नु नराम्रो हो क्या लास्टै।
नरिसाउनु क्या, मै हो क्या। ओ बहिनी सुन्नु भएन,
बिचरा हामी अब ऊ पनि हामी जस्तै काम गर्ने मान्छे हो नि त, म बुझ्छु नि त।
मै हो क्या, किन जङ्ग्या त्यसरी?
कस्तो यार तपाईँ त
मैले तपाईँलाई प्र्याङ्क गरेर हो क्या, यहाँ रेकर्ड भइरहेछ, भिडियो रेकर्ड भइरहेछ।
कहाँ भइरहेको रहेछ खै,
ऊ यो चाहिँ के हो त यो?
किन यस्तो गर्यो भने कस्तो अर्काको फिलिङसँग खेल्ने हो।
ऊ यहाँ रेकर्ड भइरहेछ, यहाँ हेर्न माइक
छ्या यो याङ्गो हो यो।
या हो भने मै हो क्या। हेत्तेरिका, म यसो यसो प्र्याङ्क गर्छु अनि त्यहाँबाट अब मैले पर्मिसन लिएर मात्रै हाल्छु, त्यो ठिक हो होइन। तर प्र्याङ्क गर्दाखेरि पहिल्यै भन्यो भने त मजा आउँदैन नि त, हो कि भन्नु त? हो कि होइन भन्नु न। नरिसाउनु बहिनी है, मैले भनिहालेँ होइन।
घर बाहिर होला कुरिरह होला भनेर म त मम्मीलाई बरु 50-60 रुपियाँ भयो भने दिनु भनेर कल गरेँ। 13 मिनटको कल पनि गरिसकेको छु मैले मम्मीलाई।
कसलाई किन
अनि बिचरा अनि त्यो ऊ कुरिरह त्यस्तो राम्रो गर्नु त्यस्तो राम्रो होइन नि त।
नत्र त यतिखेरसम्म कल गरिहाल्थ्यो नि त उसलाई।
अँ त्यो त कहिले गर्दैन नि।
मैले त्यही त भने त होइन, प्र्याङ्क भन्ने कुरा न त्यो भनेर गऱ्यो भन्दा मजा हुन्न नि त, हो किन भन्नु न।
यहाँ प्र्याङ्क गर्दैछ भरे भन्छु ल, ढिलो भयो भाइ।
ए सरी ल, त्यसको लागि बहिनी नरिसाउ है। लगेर फाइनली आजको अन्तिम राइड पनि सकिसकेको छ होइन। अन्तिम राइडमा चाहिँ जे होस् मैले अघि नै भनेको थिएँ नि, फोन गर्दाखेरि नै थाहा हुन्छ क्या होइन, कस्तो खालको मान्छे छ भनेर। अलिकति चटपटे टाइपको नै थियो, बहिनी चाहिँ बोल्ने टाइपको थियो। जे होस् मैले आज झन्डैले कुटे खाएँ बहिनीको, यस्तो कडा हुनुहुँदो रहेछ यार। अनि डर लागेर म चाहिँ छिटो छिटो होइन प्र्याङ्क गरेको भन्दा क्या, नत्र एकछिन अझै जिस्किरहेको थियो भने त हान्थ्यो पनि होला बहिनीले। अनि त्यही भएर म चाहिँ डर लागेर चाँडो चाँडो प्र्याङ्क गरेको हो भन्दा क्या, सुनि नै हाल्नुभयो होइन, त्यसरी कडा रहेछ कि बहिनी चाहिँ। अनि त्यही नै होइन, बहिनीले चाहिँ भिडियो नहाल्नु भन्दै थियो, अझै पनि मैले धेरै बेर सम्झाएँ कि होइन, म फेस देखाउँदैन, अनि तिम्रो चाहिँ अब आइडेन्टिटी खोल्ने त्यस्तो कुनै पनि भाग पार्टहरू म चाहिँ राख्दैन। अनि आज दिनभरि लोदर लाग्यो भने बेलुका आएर चाहिँ जे होस् मजा आयो होइन, भिडियो मजाको बनेको छ। सायद भिडियो हेरिसकेपछि तपाईँहरूले पनि इन्जोय गर्नुभएको होला होइन, जे होस् भिडियो हेरेर इन्जोय गर्नुभएको होला। भोलि पनि फेरि यस्तै यस्तै इन्ट्रेस्टिङ खालको भिडियोहरू लिएर आउने बाचक साथ आजको लागि चाहिँ भने छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, bye bye, see again, love you all, good night.